होइन, भेक्टर सम्बन्धी, एरे भन्दा नि भेक्टर सम्बन्धी हेऱ्यौँ होइन। कलम भेक्टर, रो भेक्टरमा सर्टेन अपरेसनहरू अथवा इन्डेक्सिङहरू कसरी गर्ने, त्यही कुरा अलिकति रिपिट पनि हुन्छ होइन। किनभने यो म्याट्रिक्स भनेको यो भेक्टरहरूकै कलेक्सन हो होइन। मल्टिडाइमेन्सनल भइसकेपछि त्यो चाहिँ म्याट्रिक्स भइहाल्छ होइन। त्यसैले अब जेनरल फर्म भनेको एउटा एम इन्टु एन म्याट्रिक्सको यो एउटा इक्जाम्पल हो होइन, जुनमा कि एम रो छ, एन कलम छ, यो मैले भनिराख्नु पर्दैन। अब यसलाई यस्तो छ, अब स्क्वायर म्याट्रिक्स भनेको अब म्याट्रिक्सको टाइपहरू हो, यो म सरसर्ती जान्छु। स्क्वायर म्याट्रिक्स सबैले थाहै छ, रो र कलम बराबर भयो भने स्क्वायर म्याट्रिक्स भइहाल्यो होइन। अब भेक्टरमा के हुन्छ भने आइदर रो युनिटी हुनु पर्यो अथवा कलम युनिटी हुनु पर्यो। कलम युनिटी छ भने कलम भेक्टर भइहाल्यो होइन, रो युनिटी छ भने रो भेक्टर भइहाल्यो। अब स्केलर भनेको अब साइज यदि 1 बाई 1 को कुनै छ भने त्यो चाहिँ त्यस्तो म्याट्रिक्स भनौँ, अथवा सिम्पली एउटा नम्बर कुनै छ भने त्यो चाहिँ स्केलर भयो भन्ने कुरा हो। अब ट्रान्सपोज हामीलाई थाहा छ, रो र कलमलाई स्वाप गरिदियो भने आउने नयाँ म्याट्रिक्स चाहिँ ओरिजिनल म्याट्रिक्सको के हो त? ट्रान्सपोज हो होइन। सेपरेट गर्दाखेरि आइदर कमा दिएर पनि गर्न सकिन्छ, कलमलाई सेपरेट अर्को कलम हो जनाउनलाई, अथवा हामीले सिम्पली स्पेस दियो भने पनि उसले चाहिँ कलम बुझिहाल्छ। जस्तो यहाँ 1 र 2 को बिचमा स्पेस छ, त्यसैले यो 1 फर्स्ट कलममा आयो भने यो सेकेन्ड कलममा आयो, त्यसपछि तपाईँको सेमी कर्नलले न्यु रो भनेर दियो, न्यु रो भनेर 3 र 4 त्यसरी आयो। अब यहाँ अर्को ऱ्यान्ड भन्ने एउटा ऱ्यान्डम भेरिएबल जेनेरेट गर्ने फङ्सन हो होइन, जसले कि जुन अर्डर दिन्छु त्यो अर्डरमा उसले ऱ्यान्डम भेरिएबल जेनेरेट गरिदिन्छ। अब त्यसै गरी अब म्याटल्याबमा एउटा अप्सन के छ भने एसक्युआरटी -7 राखिदियो भने यसको हामीले भ्यालु निकालेर राख्नु पर्दैन, यो आफै क्यालकुलेट गरेर -7को भ्यालु कति हुन्छ त्यो यहाँ राख्छ। जस्तो इक्जाम्पलमा यो एउटा हामीले एक्सप्रेस नै यहाँ राखिदिएछौँ, त्यसको चाहिँ उसले एसाइन गर्ने भनेको यस्तो W equals to -2.8 होइन। अब यो एउटा कम्प्लेक्स नम्बर भयो अनि 10.5 यो सोल्युसन गरेर आएको नम्बर हो। त्यसै गरी अर्को एउटा के भन्न, एउटा अर्को यो नेक्स्ट इक्जाम्पल के को हो भने हामीले यदि कुनै एउटा भेरिएबल यदि डिफाइन गरेका छैन, सुरुमा डिफाइन गरेका छैन र 1 1 को साटो हामीले कुनै एउटा इन्डेक्स, लास्ट इन्डेक्स, जुन इन्डेक्स हामी डिफाइन गर्छौँ त्यो नै त्यसको के हुन्छ त लास्ट। जस्तो यो 3 बाई 2 एम पहिला चाहिँ डिफाइन गरेका थिएन, तर सिधै के एसाइन गरिदियो भने 3, 2 equals to 3.5। त्यसको अर्थ के भयो भने एम 3 र 2मा 3.5 हो र म्याटल्याबले आफै के गरिदिन्छ भने 0 चाहिँ सबै अरू बाँकी जति एलिमेन्टहरू छ त्यो सबैमा 0 उसले दिन्छ, इनिसियलाइज गरेर राखिदिन्छ। र त्यसको अर्डर भनेको जुन हामीले यो एसाइनमेन्ट अपरेटरले जुन हामीले अर्डर उसको भ्यालु दिएको हुन्छ, जस्तो यसमा 3 र 2 भन्ने दिएको छ भने यसको अर्डर पनि 3 बाई 2 भइहाल्छ अटोमेटिकली। त्यसरी अब अर्को जस्तो अब के छ भने यसमा एउटा पहिला नै डब्लु डिफाइन छ, हेरौँ होइन, पहिला डब्लु डिफाइन छ, त्यसको अर्डर चाहिँ अब हाम्रो 1 इन्टु 3 होइन, 1 इन्टु 3को हो, तर उसले 2 इन्टु 5 भनेर एउटा भ्यालु हालिदियो। त्यो हाल्ने बित्तिकै अब म्याटल्याबले के गर्छ भने पहिलाको डाटा नबिगारिकन जुन जुन एलिमेन्टहरू नयाँ थपिएका छन् त्यसमा अब यो 2.2, 5को त भ्यालुै दिएको छ, त्यसैले त्यहाँ 23 आएर बस्ने हो होइन। अरू बाँकी ठाउँमा उसले 0 इनिसियलाइज गरेर राखिदिन्छ। यो भनेको एउटा एक्जिस्टिङ एरेलाई एक्सप्यान्ड कसरी गर्ने भन्ने कुरा हो। अब आयो इन्डेक्सिङको कुरो। अब इन्डेक्सिङ अब यस्तो मैले भनेको थिएँ नि, अब रो अथवा कलम छ भने 1 बाई 1 छ भने यो रो कलम भेक्टरमा केही छैन, त्यो पोजिसन भनेकै त्यसको इन्डेक्स भइहाल्यो। तर यहाँ चाहिँ के छ, अलिकति डिफ्रेन्ट छ। के छ भने अब दुइटै साइड मल्टी डाइमेन्सन भएकोले अब यतातिर यसलाई 2 मान्ने कि यसलाई 2 मान्ने, त्यसरी हेर्दाखेरि यो के हुन्छ भने रो वाइज बढ्दै जान्छ पहिला होइन, एउटा रोबाट अर्को रो भनेको फर्स्ट कलममा पहिला इन्डेक्सिङ गर्छ, त्यसपछि मात्रै उसले सेकेन्ड कलमको फर्स्ट रोबाट बढ्दै बढ्दै जान्छ त्यो। जस्तो यो 5 बाई 5 म्याट्रिक्स हो भने यसको इन्डेक्सिङ यो चाहिँ 1 भयो। अब म नेक्स्ट गर्छु। जस्तो यसको यो यसलाई चाहिँ दुई तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ होइन, यसलाई दुई तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ। एउटा ए 2, 4 भयो भने होइन, किनभने यसको रो चाहिँ 2 हो होइन, अनि कलम चाहिँ 4 हो, त्यसैले 2, 4 हो भने सिम्पली हामीले 2, 4 झन्झट नराखेर इन्डेक्सिङ गर्नाले यो 17 नम्बरमा पर्छ। त्यसैले यो यसरी हामी हेर्दै जाने भने 1 टु 5 हो, फेरि 6 टु 10, अनि 11 to 15, यसरी गर्दा 17 भएकोले, यसको इन्डेक्स 17 भएकोले सिम्पली यसलाई A17 भनेर पनि हामी कल गर्न सक्छौँ। अब त्यस्तै जस्तो अब के छ भने यो म्याट्रिक्स एउटा हामीले डिफाइन गरेका छौँ होइन, एउटा म्याट्रिक्स डिफाइन गरेका छौँ। अब त्यसको यो डाटालाई हामीले कसरी कल गर्ने त यो, अथवा यसलाई कसरी हामीले डिस्प्ले गराउनु पर्यो भने यस्तो डाटाले कसरी गर्ने, यो डाटाले कसरी गर्ने, सिम्पली एउटा छ भने कसरी गर्ने, त्यो चाहिँ यो प्रकारले गर्न सकिन्छ। जस्तो यो यसको रो चाहिँ अब थर्ड रो र कलम चाहिँ फर्स्ट भएकोले यो 3, 1 अघि जस्तै 3 पनि गर्न मिल्छ होइन। त्यसरी नै यो सिङ्गल डाटाको लागि भयो। मल्टिपल डाटा कुनै एउटा प्याटर्नमा छ भने त्यसलाई पनि हामी के गर्न सक्छौँ त, सिम्पली यसलाई यो डिस्प्ले गराउन सक्छौँ अथवा कल गर्न सक्छौँ। जस्तै यसको लागि चाहिँ अब तिनवटा हेर्नु, तिनटै एउटै कुरा हो। अब इज टूले के दिन्छ भने हामी पहिले कुरा भइसकेको छ, इज टूले कुनै रेन्जभित्रको डाटाहरू देखाउँछ जसको स्टेप चाहिँ कति हुन्छ त 1 हुन्छ, अनलेस स्पेसिफाइड होइन। स्पेसिफाइड गरेको छैन भने त्यसको चाहिँ 1 मात्रै हुन्छ, 1 हुन्छ, त्यसको इन्क्रिमेन्ट चाहिँ 1ले मात्रै हुन्छ, स्टेप चाहिँ युनिट स्टेपमा उसले चल्छ। जस्तो यहाँ हेरौँ त सबैको चाहिँ कलम एउटै फिफ्थ कलम नै हो होइन, तर रो चाहिँ कतिदेखि कतिसम्म हो त 1देखि 5सम्म हो। त्यसैले उसले रोको ठाउँमा 1:5 राखिदियो, 1देखि 5सम्म आइहाल्यो। अनि अर्को चाहिँ यो कलम चाहिँ 5 मात्रै हो। यसरी एउटा गर्न मिल्यो भने अर्को के छ भने सिम्पली हामी कलन राखिदिँदाखेरि के हुन्छ, रेन्ज दिएन भने के हुन्छ भने फर अल भनेर उसले बुझ्छ। याद गरौँ है, यदि हामीले सिम्पली कलन मात्रै स्पेसिफाई गरौँ अथवा आइदर त्यो के भन्छ हामीले रो अथवा कलममा कलन मात्रै स्पेसिफाई गर्छौँ भने त्यो भनेको के बुझ्छ भने फर अल। जस्तो यसमा यो म्याट्रिक्सकै अर्डर नै के हो त, कलम चाहिँ 5, यो रो चाहिँ 5वटा मात्रै छ, त्यसैले सिधै कलन हाल्दाखेरि फर अल 1 to 5 लेखिराख्नु पर्दैन, हामीले फर अल भनेर भइहाल्यो होइन। तर फिफ्थ कलम मात्रै भएकोले यो फिफ्थ चाहिँ राख्नु पर्यो। त्यसै गरी अब यस्तोमा अहिले चाहिँ मिल्या छ, मिलेकोले हामी के गर्न सक्छौँ भने यो इन्डेक्सिङ हेरौँ है, 21देखि 25 छ, त्यसैले सिम्पली यो 21:25 भनेको यो यसको अर्डर होइन कि यो इन्डेक्सिङले गर्दा आएको। जस्तो यहाँ रेड कलरमा दुइटै देखाइएको छ, त्यो चाहिँ केले आएको त इन्डेक्सिङको कारणले आएको हो। त्यसै गरी अब यो यसमा चाहिँ त्यति एउटै प्याटर्नमा छैन, न एउटै कलममा छ न एउटै रोमा छ। त्यो गर्दाखेरि अब के गर्न मिल्छ भने यस्तो यो स्क्वायर म्याट्रिक्स, यो पनि एउटा स्क्वायर म्याट्रिक्स जस्तो हो भनेको यसको के छ त सबै दुइटै कलममा 2 र 3 भन्ने कलम छ र 4 र 5 रो छ होइन। 4 र 5 रोमा 2 र 3 कलम लिने, त्यसैले रोमा चाहिँ 4:5 भइहाल्यो, 4 र 5 रो। तर कलम कुन कुन लिने त त्यसको करेस्पोन्डिङ 2:2:3 भन्ने कलम लिने। त्यसै गरी अब यसलाई इन्डेक्सिङमा देखाउँदाखेरि अब कसरी देखाउन मिल्यो भने अब हामीले यो एकै यो लहरै छैन त्यसैले राख्न मिलेन, त्यसैले यसलाई चाहिँ के छ त 9th इन्डेक्सको भ्यालु हो होइन। रो अब कुन कुन हो त यसलाई रो वाइज जानु पर्यो। जस्तो हामी पहिला फर्स्ट रोको लेखेर सेमिकलन हारेर अर्को रो लेख्छौँ, त्यसरी नै 9th भनेको 9th र 14 छ फर्स्ट रोमा, त्यसपछि सेमिकलन अनि 10 र 15 छ सेकेन्ड रोमा, यसरी पनि राख्न मिल्छ यसरी। अनि सिम्पली एउटा अझै एउटा के छ भने हामी यदि अब यहाँ हेरौँ है, यहाँ के छ भने लास्ट यदि भ्यालु छ भने कलम अथवा रोको लास्ट भ्यालु छ भने त्यसलाई हामी इन्डले पनि रिप्रेजेन्ट गर्न सक्छौँ होइन। जस्तो 1:5 भनेको यसको अर्डर नै 5 बाई 5 भएकोले 5 चाहिँ लास्ट कलमको लागि पनि हो, 5 चाहिँ लास्ट रोको लागि पनि हो। त्यसैले 1:5 को साटो हामी 1:इन्ड पनि लेख्न सक्छौँ अनि फिफ्थ इन्ड भएकोले कमा इन्ड पनि लेख्न सक्छौँ। त्यसरी कलन कमा इन्ड पनि लेख्न सक्छौँ। अब इन्डेक्सिङमा पनि यसको हेर्नु है 5 चाहिँ होइन, के हो यसको इन्ड भनेको इन्डेक्सिङको इन्ड चाहिँ 25 हो, 5 बाई 5 भएकोले टोटल चाहिँ 5 इन्टु 5 गरेर 25 हुन्छ। त्यसैले यसको इन्डेक्सिङ चाहिँ लास्ट इन्डेक्सिङ 25 भएकोले 25को साटो चाहिँ इन्ड लेख्न मिल्छ। इन्डेक्सिङका कुरा यही नै हो, यसैबाट कुनै म्याट्रिक्सको इन्डेक्सिङ हामी क्यालकुलेट गर्न सक्छौँ कसको कति हुन्छ। फेरि एकचोटि रिकल गरौँ, भनेको के हुन्छ भने फर्स्ट कलमबाट सुरु हुन्छ र फर्स्ट रोदेखि लास्ट रोसम्म जान्छ, सेकेन्ड कलमबाट सुरु हुन्छ अनि लास्ट रोसम्म जान्छ। यसरी नै इन्डेक्स म्याटल्याबले हामी भेरिएबल क्रिएट गरिसकेपछि, एउटा म्याट्रिक्स क्रिएट गरिसकेपछि इन्डेक्सिङ उसले यही प्रकारले गर्छ। अब एउटा यो म्याट्रिक्स डिफाइन गरेको छ, 3 बाई 3 म्याट्रिक्स डिफाइन गरेको छ र यसको जम्मै एलिमेन्टलाई यदि हामीले कलममा राख्नुपर्ने छ भने, यसको जम्मै एलिमेन्ट होइन कलममा राख्नुपर्ने छ भने, तर त्यसको एउटा सर्टेन प्याटर्न छ, त्यसमै आउँछ। त्यो भनेको के हो भने होइन कि फर्स्ट कलम पहिला आउँछ, त्यसपछि नेक्स्ट कलम, त्यसपछि नेक्स्ट कलम हुँदै यो प्रकारले आउन सक्छ यदि हामीले एक कलम राखिदियो भने। अब एउटा यो यस्तो किन भएको भने क्युरियोसिटी हामीलाई हुनसक्छ। त्यो भनेको के हो भने यस्तो प्रकारले एउटा मात्रै होइन म्याट्रिक्सको अर्डर लेख्दाखेरि दुईवटा लेख्नुपर्ने, एउटा मात्रै लेख्नु केले गर्दा लेखिन्छ भने एउटा मात्रै, त्यो भनेको इन्डेक्सिङले गर्दा मात्रै हुन्छ एउटा लेख्नु होइन। अघि म नेक्स्ट यो प्रिभियस स्लाइडमा एकचोटि गएँ होइन, यहाँ हेर्नु है, एउटा यहाँ 3 मात्रै यो अर्डर पेयर लेख्दाखेरि त दुईवटा नै लेख्नु पर्यो होइन यो म्याट्रिक्सको अर्डर लेख्दाखेरि। तर यदि हामीले इन्डेक्सबाट गरेको छ भने एउटैले एउटा एलिमेन्ट जनाइदिन्छ। त्यसैले यहाँ जुन कलन छ, यो कलन के को लागि आएको भने कलन भनेको फर अल हो। कलन चाहिँ के को लागि आएको हो त? यो चाहिँ इन्डेक्सिङको लागि आएको हो। त्यही भएर इन्डेक्सिङको लागि यो आएको भएकोले अब के छ त हाम्रो सबै इन्डेक्सको भ्यालु आउने भयो होइन। सबै इन्डेक्सको भ्यालु आउँदाखेरि के हुन्छ त 1 देखि लास्टसम्म जान्छ। त्यसैले हामीलाई के थाहा छ भने फर्स्ट कलमको इन्डेक्सिङ पहिल्यै हुन्छ, त्यसैले फर्स्टमा 1 अनि 10 अनि यसको इन्डेक्सिङ गर्न थाल्यो भने के हुन्छ 1 2 3 4 5 6 7 8 9। त्यसैले कलन भनेको 1 देखि 9 सम्म यसले कलम वाइज दिएको कारण त्यो हो, किनभने यसले कसलाई समातेको छ त इन्डेक्सलाई समातेको छ। अब एउटा म्याट्रिक्सलाई युज गरेर हामी अरू म्याट्रिक्सको एलिमेन्टमा पनि त्यसलाई राख्ने युज गर्न सक्छौँ। एउटा म्याट्रिक्सलाई होइन अर्को म्याट्रिक्स बनाउँदाखेरि त्यो जुन एउटा हामीसँग डिफाइन्ड म्याट्रिक्स छ त्यसलाई हामी त्यसको एलिमेन्टको रूपमा पनि युज गर्न सक्छौँ। जस्तो यहाँ चाहिँ एउटा म्याट्रिक्स उसले 2 बाई 2 को क्रिएट गरेको छ ए भन्ने होइन। अब क्याट ए भनेर एउटा उसले के गर्दैछ भने फर्स्टमा ए राख्यो, त्यसपछि 2 इन्टु ए राख्यो, फेरि 3 इन्टु ए राख्यो, 4 into 5 into 6 into A। तर एउटा कुरा के याद गर्यो भने ए कमा 2 ए पछि उसले सेमिकोलन आएको छ भने अब नेक्स्ट रो सुरु भएको छ होइन। त्यसैले यो फर्स्ट जुन चारवटा छ त्यो के को कारणले आएको हो त यो एले गर्दा आएको हो होइन। त्यसपछि कमा अथवा एसपिएस राख्नु भनेको हाम्रो लागि के हो त नेक्स्ट कलममा जानु हो भनेको अर्को उसले यो चाहिँ डाटा चाहिँ त्यहाँबाट आएको हो। जस्तै फर इक्जाम्पल यो डाटा उसले कहाँबाट ल्याएको त 4 इन्टु ए को कारणले होइन, सेकेन्ड रोको सेकेन्ड, सेकेन्ड रोको सेकेन्ड जुन भ्यालु आएको छ त्यो होइन। त्यसरी नै नयाँ म्याट्रिक्स चाहिँ एउटा म्याट्रिक्स युज गरेर अर्को म्याट्रिक्सको एलिमेन्टको रूपमा पनि हामी गर्न सक्छौँ। अब यो सर्टेन अपरेसनहरू हो होइन, अपरेटरहरू होइन, कुन कुन हामी गर्न सक्छौँ होइन। यो प्यारेन्थेसिस के को लागि युज गर्न सकिन्छ, ड्यास चाहिँ कम्प्लेक्स कन्जुगेटको लागि गर्न मिल्छ होइन। त्यसै गरी यो क्याप भनेको पावरको लागि होइन, यो अब त्यस्तै यो मल्टिप्लाई होइन, डिभाइड, अब लेफ्ट डिभिजन होइन, प्लस एडिसन सब्ट्र्याक्सन। यसै गरी एरे अपरेटरमा अब डट भनेको के हो भने त डट अपरेटर अब हामी इक्जाम्पल गर्दाखेरि हामी हेर्छौँ, डट भनेको एलिमेन्ट वाइज सम गर्ने होइन, दुईटाको एलिमेन्ट वाइज सम गर्नलाई हामीले के चाहिन्छ त डट अपरेटरको युज गर्नुपर्छ। जस्तो कुनै म्याट्रिक्सको क्याप 2 गरिदियो भने उसले के गर्छ होइन, म्याट्रिक्स इन्टु म्याट्रिक्स गर्नु पर्यो। तर यदि डट अपरेटर हामीले युज गरेको छ भने त्यो इच एन्ड इन्डिभिजुअल एलिमेन्टलाई गएर स्क्वायर गर्छ होइन। त्यस्तै यो दुईटामा यो यदि यो डट अपरेटर युज गर्नु भनेको एलिमेन्ट वाइज गर्नु हो भन्ने कुरा हामी बुझौँ। त्यसै गरी अर्को कमन म्याट्रिक्सको फङ्सन भनेको अब आइएनबी इन्भर्सको लागि युज हुन्छ होइन। त्यसै गरी डिइटी डिटर्मिनेन्ट निकाल्नलाई युज हुन्छ भने होइन, ऱ्याङ्क गर्नलाई म्याट्रिक्स कुनै म्याट्रिक्सको ऱ्याङ्क निकाल्नु छ भने ऱ्याङ्क युज हुन्छ होइन। त्यसै गरी इआइजी भनेको आइजन भ्यालु भयो होइन। अब सिङ्गुलर भ्यालु नर्म भनेको हामीलाई कुनै भेक्टर अथवा म्याट्रिक्सको नर्म निकाल्नलाई युज हुन्छ। अब यो चाहिँ के हो भने होइन, यो अघि आएकै ओरिएन्टेसनहरू कसरी राख्ने होइन। जस्तो कि एउटा मेथड के छ भने यो सिम्पली स्पेसले चाहिँ कलम छुट्याइदिन्छ भन्ने कुरा हो भने अब इन्टर गरेर हामी कुनै भ्यालु हालिदियो भने त्यो चाहिँ अर्को रोमा जान्छ है। हामीले एउटै रोमा लेख्दाखेरि अरू रोको डिफाइन गर्नलाई चाहिँ एउटा मेथड के छ भने हामीले के गर्नु पर्यो भने सेमिकलन हाल्नुपर्छ भने यदि हामीले कुनै भ्यालु लेखेर अर्को रोमा जानु छ भने त्यो लेख्दै गरी इन्टर गरेर पनि लेख्न सक्छौँ। यो कमान्ड लाइनमा मात्रै हुन्छ होइन, कमान्ड लाइनमा इन्टर गरेर हामी जान सक्छौँ। त्यसै गरी यो अब एम फाइलतिर जाँदाखेरि न्यु रोमा गइसकेपछि आफै न्यु रो हो भनेर उसले बुझ्छ डाटाहरू। हामी सबैले थाहा छ, म्याट्रिक्सहरू मल्टिप्लाई गर्नलाई के गर्नुपर्छ भने यदि एउटा एम is to an, अर्को पी is to Q हो भने होइन, फर्स्ट म्याट्रिक्सको चाहिँ कलम र सेकेन्ड म्याट्रिक्सको रो चाहिँ म्याच हुनुपर्छ र रिजल्टेन्ट म्याट्रिक्स भनेको के हुन्छ त? फर्स्टको रो, सेकेन्डको कलम। अब त्यसैले यो डट अपरेटरको यहाँ दिएको छ। डट अपरेटरले के गर्छ भने अब तपाईँको मल्टिप्लाई गर्दाखेरि उसले चाहिँ के गर्छ त? यो इलिमेन्ट एलिमेन्ट वाइज मल्टिप्लाई गर्नु पर्यो। त्यसैले त्यसको लागि ए र बीको अर्डर चाहिँ एउटै हुनुपर्छ। यहाँ ए र बी मल्टिप्लाई गर्दाखेरि म जहाँसम्म ए र बीको अर्डर एउटै छैन, त्यसैले डट अपरेटरले मल्टिप्लाई गर्दा अब अहिलेको लागि यो चाहिँ सेप र साइज मस्ट म यो थिचेपछि आउँछ, त्यो भनेको इरर आउँछ, किनभने ए र बीको साइज एउटै छैन, तर ए र सीको साइज एउटै भएकोले अब हेरौँ, 1 र 3, यो 1 र 3 मल्टिप्लाई भएर 2 र 4 मल्टिप्लाई भएर 3 र 8 आएको हो डट अपरेटरले, किनभने यो पनि 1 बाई 2 म्याट्रिक्स, यो 1 बाई 2 म्याट्रिक्स भनौँ अथवा भेक्टर 1 बाई 2 भेक्टर हो भने यो पनि सी पनि 1 बाई 2 नै भेक्टर हो। त्यसैले एलिमेन्टहरूको के भन्छ अर्डर चाहिँ मिलेपछि मात्रै डट अपरेटर हामी युज गर्न सक्छौँ, नत्र यो डट अपरेटरले इरर दिन्छ। त्यसै गरी अब स्केलर कुनै यो हामीलाई कुनै म्याट्रिक्समा एउटा स्केलर जोड्छ भने होइन, उसले के गर्छ भने त्यो 1 बाई 1 म्याट्रिक्स पहिला यो सबै एलिमेन्टसम्म उसले एड गरेर दिन्छ होइन। सबै एलिमेन्टसँग भनेको युनिटी म्याट्रिक्स पहिला उसले एउटा डिफाइन गर्छ, सेम जुन अर्डरमा हामीले एड गर्ने हो त्योसँग मल्टिप्लाई गर्दाखेरि उसको यो 5 5 5 आयो युनिटी म्याट्रिक्सले गर्दा, अनि मात्रै दुइटाको मल्टिप्लाई भएर यो आएको। अब यो अघि मैले जुन पी र क्यूको कुरा गरेको थिएँ त्यही हो यो होइन। फर्स्टको कलम र सेकेन्डको रो मिल्न गयो भने रिजल्टेन्ट चाहिँ फर्स्टको रो र सेकेन्डको कलम हुन जान्छ। अब त्यसै गरी ए र बी दुइटा यहाँ म्याट्रिक्स छ 3 बाई 3 अर्डरको होइन, एडिसन, सब्ट्र्याक्सन होइन, प्रोडक्ट अनि ट्रान्सपोज यसरी निकाल्न सक्छौँ। र ट्रान्सपोजमा हेर्नु होला, तपाईँको ट्रान्सपोज गर्दाखेरि हेर्नु होला रो र कलम चाहिँ इन्टरचेन्ज भएको छ ईसँग, र त्यसको लागि ड्यास अपरेटर चाहिँ युज हुन्छ। यो हामी इक्जाम्पल गर्दाखेरि यो आउँछ, अहिले म सरसर्ती भन्न लागेको हो होइन, अनि तल स्लाइड आउँछ त्यसमा चाहिँ हामी इक्जाम्पल गर्छौँ। त्यसै गरी एलिमेन्ट बाई एलिमेन्ट मल्टिप्लाई गर्नलाई हामीले के गर्नु पर्यो त, सबै दुइटै म्याट्रिक्सको अर्डर चाहिँ एउटै हुनु पर्यो, अघि भने जस्तै। जस्तो यो पनि 2 बाई 4, यो 2 बाई 4 म्याट्रिक्स हो भने यो पनि 1:4 भनेको चारवटा एलिमेन्ट, फेरि 1:4 भनेको चारवटा, यो पनि 2 बाई 4 भएकोले ए डट एस्ट्रिक बी गर्नु भनेको यसमा याद गर्नु होला एस्ट्रिक पछि डट हुँदैन कि डट पछि एस्ट्रिक हुन्छ, त्यो पनि याद गर्नु होला होइन, अनि नभए इरर आउँछ होइन। त्यसैले यो चाहिँ यो म्याट्रिक्स चाहिँ मल्टिप्लिकेसन चाहिँ 1 इन्टु 1 फेरि 2 इन्टु 2 यसरी गरेर यो चाहिँ माथिल्लो र तलको आएको हो। यो भनेको सिम्पली हामीले आफ्नो एआइजेको भाषामा भन्ने हो भने होइन, यो चाहिँ CIJ equals to AIJ into BIJ हो। तपाईँ पनि रिकल गर्नु होला होइन, इक्जाम्पल गर्ने बेलामा यो मिन भन्ने कस्तो हुन्छ भने यसले जस्तो हामीले मिन निकाल्नु छ भने यसले के गरिदिन्छ भने म्याट्रिक्स छ भने कलम वाइज मिन गरेर दिन्छ हामीलाई। र अहिले म्याटल्याबमा चाहिँ तपाईँको एडभान्स फिचरहरू पनि आएको छ, त्यसैले त्यो युज गर्दाखेरि एउटा एक्स्ट्रा यदि आर्गुमेन्ट हामीले पास गराइदियो भने रो वाइज पनि मिन निकाल्न मिल्छ होइन। तर सिम्पली बाई डिफल्ट चाहिँ यसले के गर्छ भने कलम वाइज नै मिन निकाल्छ। त्यसै गरी सम पनि यसले यस्तो कलम वाइज नै निकाल्छ होइन। तर जस्तो ए कलन हालिदिएपछि फेरि एउटा मात्रै कलन हेर्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यो चाहिँ इन्डेक्सिङको कुरा गरिरहेछ, जहाँ पनि यो चाहिँ के को कुरा गरिरहेछ त इन्डेक्सिङको कुरा गरिरहेछ। त्यसैले ए कलनमा मिन हानिदिएपछि अब के भयो त सबै एलिमेन्टहरूको मिन चाहिँ उसले कति निकाल्यो त 5 भनेर निकाल्यो। त्यसरी टोटलको मिन यदि निकाल्नु छ भने हामी कलन अपरेटर युज गरेर पनि गर्न मिल्छ, किनभने हामी सबैले थाहा छ यसले के गरिदिन्छ त यो लेख्ने बित्तिकै हाम्रो म्याट्रिक्स अब म्याट्रिक्स रहेन कि एउटा कलम भेक्टरमा चेन्ज भइसक्यो। अघि हामीले हेरेका थियौँ होइन, कलम भेक्टरमा चेन्ज भइसकेपछि अब कुनै एउटा भेक्टरको मिन निकाल्नलाई त सिम्पली यसको मिन निकाले जस्तै हो। यसमा उसले के गर्छ सबैले सम गर्छ, डिभाइड बाई एलिमेन्ट गर्छ होइन। हामी यसलाई यो युज गर्नु भनेको के हो त हामी एउटा म्याट्रिक्सलाई कलम भेक्टरमा चेन्ज गरिदिएको हो। अब यो चाहिँ बुलियन अपरेटरहरू होइन, यसको भ्यालु कि त अब ट्रु अर फल्स हो अथवा हाम्रो क्वान्टिफाई गर्दाखेरि आइदर 0 अथवा 1मा चाहिँ हामीलाई यसको भ्यालुहरू आउँछ होइन। त्यसैले अब म यो is empty भनेको यदि कुनै म्याट्रिक्स इम्टी छ, कुनै एलिमेन्ट त्यसमा छैन होइन, छैन भने त्यो चाहिँ ट्रु हुने भयो होइन। Is finite भनेको यदि त्यहाँ एलिमेन्ट्सहरू फाइनाइट छ भने त्यो ट्रु हो होइन, इन्फाइनाइट छ भने ट्रु भएन। अब is इन्फ भनेको यदि एलिमेन्ट चाहिँ इन्फाइनाइट छ भने ट्रु हो, यो गर्दाखेरि हामीलाई थाहा भइहाल्छ होइन। एनी भनेको यदि ट्रु हुन्छ, is any भनेको ट्रु कुन बेला भयो त, जब सबै एलिमेन्टहरू के छ त, अब एनी एलिमेन्ट यो सरी सबै होइन कि ट्रु कुन बेला हुन्छ, नन जिरो एलिमेन्ट छ भने चाहिँ ट्रु भयो होइन। अब तर अल भनेको के हो भने यो दुईटा एनीमा कुनै कुनै एलिमेन्ट चाहिँ नन जिरो छ भने ठिक भइहाल्यो। अल भनेको के हो भने त सबै नन जिरो भयो भने यो ट्रु हुन्छ। अब त्यसै गरी एउटा फङ्सन छ जेरोज होइन। यहाँ जेरोज भनेको के हुन्छ भने जुन हामी साइज दिन्छौँ त्यो साइज अनुसारको उसले त्यो अर्डरको उसले 0 0 0 भएको एउटा म्याट्रिक्स क्रिएट गरिदिन्छ। एम इन्टु एन अर्डरको म्याट्रिक्स चाहिँ उसले क्रिएट गरिदिन्छ। त्यसै गरी अब कुनै एउटा म्याट्रिक्स डिफाइन गरेको छ र त्यही अर्डरको यदि हामीले जेरोज म्याट्रिक्स बनाउनु छ भने होइन, साइज भनेको एउटा फङ्सन हो जसले कि कुनै म्याट्रिक्स अथवा भेक्टरको साइज दिन्छ। त्यसैले यो साइज एबाट साइज आइहाल्छ होइन, साइज एबाट साइज आउँछ। अब त्यही साइज यसमा बसेको हुनाले अब यो जेरो म्याट्रिक्स भनेको ए म्याट्रिक्सकै बराबरको जेरो म्याट्रिक्स दिन्छ। अब लजिकल अपरेटरले, अब लजिकल अपरेटर जस्तो एक्समा एउटा 1 देखि 10 भ्यालु छ होइन। अब हामी के गर्यो भने आइआई भन्ने एउटा भेरिएबलमा एक्स ग्रेटर देन 6 भनेर यदि हालिदियो भने त्यो के भयो भने जुन जुन भ्यालु एक्सको चाहिँ 6 भन्दा ग्रेटर छ होइन, जुन जुन भ्यालु एक्सको चाहिँ के छ त 6 भन्दा ग्रेटर छ त्यो सबै चाहिँ त्यो सबैको ठाउँमा 1 आउने भयो होइन, र अरू ठाउँमा जुन फल्स छ त्यहाँ चाहिँ के आउँछ त 0 आउँछ। यो एज अ ट्रु फल्स जस्तै हो, ट्रुको लागि चाहिँ 1 क्वान्टिफाई गर्दाखेरि 1 भयो होइन, फल्सको लागि क्वान्टिफाई गर्दाखेरि 0 भयो। अब त्यसैले यो अब यो युज गरेर त्यो भ्यालु पनि अब निकाल्न मिल्छ। जस्तो आइआईमा हामीले के गरिदियो त कुन कुन छ त्यसको लागि 0 0 0 अनि 1 1 1 राखिदिइसकेपछि अब यो यदि हामीले यसैलाई इन्डेक्सको रूपमा यो के भन्छ यही भ्यालुलाई यदि हामीले त्यसको आर्गुमेन्टको रूपमा हालिदियो भने, जस्तो यहाँ हामीले हालिदियो भने त्यो जुन जुन पोजिसनमा 0 0 छ त्यो भ्यालु आउँदैन, जुन जुन पोजिसनमा 1 1 छ त्यो चाहिँ भ्यालु यहाँ आएर सो हुन्छ। अब त्यही कुराहरू हो होइन। अघिकै 1 देखि 10 सम्म छ भने हामीले डट होइन क्याप युज गरिदियो भने त्यसले के गरिदिन्छ भने प्रत्येक एलिमेन्टको पावर चाहिँ 0.5 गरिदिन्छ, अथवा इन अदर वर्ड यो 0.5 पावर भनेकै के हो त स्क्वायर रुट लिनु हो। अब त्यसपछि I1 equals to x greater equal to 5 भनेको के हो त जुन जुन भ्यालु 5 भन्दा ग्रेटर इक्वल टु छ त्यो सबै 1 भयो, बाँकी चाहिँ 0 हो। त्यसै गरी अब लेस देन छ भने जुन जुन लेस छ त्यो चाहिँ 1 हुने भयो होइन, अथवा जुन लेस छैन त्यो चाहिँ त्यो हुने भयो। अब एउटा एन्ड अपरेटरहरू, अब यहाँ चाहिँ गौर गर्ने कुरो के छ भने एन्ड अपरेटरले के गर्छ भने दुइटै 1 छ भने भ्यालु 1 आउने भयो, अदरवाइज के हुन्छ त 0 आउँछ। हेरौँ यहाँ 0 1 0 1 0 1 0 1 छ होइन। सिम्पली भन्दाखेरि ट्रु ट्रुको ट्रु हुन्छ, ट्रु र फल्स भयो, अथवा कुनै एउटा एनी दुइटै मध्ये कुनै एउटा फल्स भइसकेपछि त्यसको रिजल्ट चाहिँ फल्स आउने भयो, दुइटै ट्रु भयो भने मात्रै यसको रिजल्ट चाहिँ ट्रु आउने हुन्छ। अब यहाँ फाइन्ड, यो चाहिँ धेरै काम लाग्ने होइन, धेरै काम लाग्ने के हो भने फाइन्डले के गरिदिन्छ भने हामीले जस्तो फाइन्डले के गर्छ भने यसले हामीलाई इन्डेक्सै दिइहाल्छ। फाइन्डले के गर्छ त म्याट्रिक्सको हामीसँग इन्डेक्स नै दिइदिन्छ यसले होइन, न्युमेरिक इन्डेक्स दिन्छ। त्यसले गर्दा अब हामीलाई कुनै भ्यालु कसैसँग कम्पेयर गर्नु छ, इक्वल्सै गर्नु छ होइन, कुनै भ्यालु हामीले चेक गरेर यो चाहिँ कति पोजिसनमा छ निकाल्नु पर्यो भने हामीले के गर्छौँ त फाइन्ड भन्नेमा होइन, जस्तो एक्समा 1 देखि 10 सम्म थियो भने हाम्रो 9 चाहिँ 9 पोजिसनमा हामीलाई त थाहा छ, तर प्रोग्रामिङको ल्याङ्ग्वेजमा यदि हामीले 9 कुन पोजिसनमा हो अथवा यहाँ कतै 9 छ, 9 कुन पोजिसनमा निकाल्नु छ भने हामीले केवल सिम्पली के गरिदिन्छौँ भने फाइन्ड 9 इक्वल्स इक्वल्स एक्स गरिदिन्छौँ। भनेको 9 एक्ससँग जुन ठाउँमा छ त्यो मात्रै 1 आउने भयो होइन, एकचोटि मात्रै छ भने आफै त्यहाँ चाहिँ भ्यालु चाहिँ 9 आइहाल्छ। अब म चाहिँ अब म्याटल्याब खोल्छु, तपाईँहरू पनि खोलेरै बस्नुभयो होला। अब ए भन्ने म्याट्रिक्स छ भने हामीले के लेख्नु पर्यो, ए इक्वल्स टु यो जस्तो म्याट्रिक्स छ त्यसरी नै लेखिदिने, 2 -3 5। अनि अर्को रो जानलाई के छ हामीसँग अप्सन, अब यहाँ कलम छुट्याउनलाई आइदर स्पेस दिए पनि भयो अथवा कमा दिए, त्यसैले हामीले सजिलो भनेको स्पेसै लाग्छ मलाई। तपाईँहरूलाई जे एप्रोप्रिएट छ त्यो अनुसार गर्नु होइन। अब न्यू रोमा जानलाई दुईवटा मेथड छ, एउटा के त यहाँ इन्टर गरेर हालिदियो भने पनि भयो होइन, अथवा इन्टर गरेर नहाल्ने हो भने यहीँ चाहिँ यहाँ सेमिकलन दिएर अर्को रो चाहिँ लेख्न मिल्छ, जस्तो -1 होइन, 4 अनि 6। अब अहिलेलाई यति मात्रै गरौँ होइन। अब यसैलाई रन गरिदियो भने यदि हामीले साइडमा लास्टमा सेमिकलन दिएको छैन भने ए इक्वल्स टु यति भनेर आउनुपर्छ। त्यसैले यसलाई सबैजना हेरौँ। यसलाई रन गर्नलाई के छ, रन भन्ने छ यहाँ होइन। यसले हामीले सुरुमा सेभ गर्न भन्छ। सेभ गर्दाखेरि अब डेस्कटपमा जसलाई एप्रोप्रिएट कहाँ छ, अहिलेलाई म डेस्कटपमै यो ट्रेनिङ भन्ने फोल्डरमै गरिदिन्छु। मैले एउटा इक्जाम्पल भनेर क्रिएट गरेँ। अब यसको नाम मैले अब यहाँ के छ 2 1 छ होइन, EX_2_1 यसरी राखिदिँदा नि भयो होइन। अब यहाँ उसले एड टु पाथ भन्छ अथवा चेन्ज फोल्डर भनेर भन्छ होइन, जो जुन गरे पनि हुन्छ होइन। त्यसैले म के भन्छु भने अब चेन्ज फोल्डरै गर्दा राम्रो, किनभने तपाईँको त्यो चेन्ज गर्दाखेरि त्यो मात्रै देखिन्छ होइन, हाम्रो फोल्डरको कन्टेन्टहरू देखिन्छ। अब जसरी मैले यसलाई रन गर्दाखेरि यो रन गरिसकेपछि आफै ए इक्वल्स टु यति भ्यालु आइहाल्यो। अब यदि हामीलाई यो सबै कुरा यहाँ अहिले नै जरुरत छैन भने हामीलाई सप्रेस गर्न पनि सक्छौँ होइन, तर अहिलेलाई यस्तै राखौँ। अब नेक्स्ट हेरौँ। अब नेक्स्टमा के भनेको छ भने अर्को एउटा बी भन्ने म्याट्रिक्स पनि छ, भनेको बी इक्वल्स टु बी भन्ने म्याट्रिक्स पनि छ, त्यसको एलिमेन्टहरू 2 1 4 -7 3 1 छ, 7 -4 3 अनि 1। अब यो यसरी स्टेप वाइज यसलाई रन गर्दाखेरि दुइटै म्याट्रिक्स आयो। यहाँ स्क्रल गरेर तपाईँ हेर्न सक्नुहुन्छ, यो बी भनेको बी म्याट्रिक्स जुन छ त्यही आयो, माथि ए पनि आयो। अब यदि हामीले यो अहिले सप्रेस गरेर राख्नु छ भने हामी लास्टमा के गरिदिन्छौँ त, सेमिकलन हालिदिन्छौँ। अब के गर्दाखेरि क्लियर हुन्छ, केही पनि आउँदैन। हजुर
सेभ गर्ने प्रोसेस फेरि रिपिट गरिदिन्छ सर।
ए सेभ त्यसै सुन्नु, ठिक छ।
त्यो सेभ गर्नुभएको थियो नि त्यहाँ।
म यसलाई अब म यति लेखिसकेको छु, त्यसैले म यसलाई कपी गरेँ होइन, म नयाँ खोलेर फेरि हाल्छु। मैले न्यू भन्ने खोलेँ होइन, तपाईँको यस्तै अनटाइटल भनेर आएको छ होइन। अब लेख्नुपर्ने कुरा अब यो पहिलो ए मात्रै तपाईँहरू लेख्नु होला होइन। ए लेखिसके पछाडि हामीले आइदर सेभ गर्दा नि, सेभ गरेर जाँदा पनि भयो, अथवा हामीले रन गऱ्यो भने पनि उसले सेभ गर्न मान्छ होइन। तपाईँले कहाँ राख्नुपर्ने, जस्तो मैले इक्जाम्पल भन्ने फोल्डर राखेको थिएँ त्यहाँ चाहिँ राख्न खोज्दैछु। अब म तपाईँ के गरिदिन्छु भने यो पहिल्यैदेखि चाहिँ मैले यसलाई रिप्लेस गरिदिएँ होइन। अब त्यसपछि तपाईँले उसले यस्तो, अब तपाईँले त्यो सेभ गरिसकेपछि तपाईँलाई आइदर त्यो पाथ यो एड टु पाथ गऱ्यो भने त्यो पाथ आफै एड हुन जान्छ, अथवा चेन्ज फोल्डर गर्नुभयो भने तपाईँ यो डाइरेक्टरी त्यही डाइरेक्टरीमा गएर बस्छ। त्यसैले के भन्छु अहिलेलाई म चेन्जै गर्नुहोस्, अनि तपाईँको फाइल पनि देखिन्छ तपाईँले बनाएको। ल यसरी गर्नु त देखियो फाइल।
त्यो चेन्ज त इरोर आयो सर मेरो।
केमा
त्यो चेन्ज त्यही हजुरले गरे जस्तो गरेको इरोर आइरहेछ।
के चेन्ज गर्नुभयो?
हजुरले जे प्रोसेस गर्नुभएको थियो त्यही गरेको, त्यो गर्दाखेरि त्यो रन नभइकन इरोर आयो।
ठिक छ, के एरर आयो भन्नु न त।
फाइल डट फाइलको नेम चाहिँ कोलुम 39 इनभ्यालिड एक्सप्रेसन भनेछ। Invalid expression.
तपाईँ आफ्नो एकचोटि, ल एकचोटि तपाईँ आफ्नो स्क्रिन सेयर गर्नु त। हो, मैले भनेको थिएँ यसमा सिधै। अब यसो हेर्दाखेरि के देखियो भने तपाईँ यो ब्राकेट जुन छ त्यो तपाईँले स्मल ब्राकेट युज गर्नुभएको छ, तपाईँ बिग ब्राकेट युज गर्नु पर्यो। ल त्यसै गरी अब बी पनि राख्नु होला होइन। अब म सी, फेरि सी पनि राख्छु। अब हामीसँग ए भन्ने म्याट्रिक्स पहिलेदेखि हामी डिफाइन गरेका छौँ होइन। अब आज म एम फाइलमै सबै कुरा गर्छु होइन। कमान्ड लाइनमा अब लेखे पनि नलेखे पनि कुरा दुई दुई ठाउँमा एउटै हो। पछि पनि हामीले यो एम फाइलै युज गर्नु परेकोले त्यसको बानी बसाल्नु आजैबाट। यदि हामीले ए ड्यास गरेर यहाँ राखिदियो भने उसले आफै बुझ्छ कि यसले हामीले के माग्दैछौँ त, ट्रान्सपोज माग्दैछौँ।
मात्रै आउँछ, त्यो यो होइन कि लास्टको मात्रै आउँछ भन्ने छैन। जुन ठाउँमा हामीले हालेका छैनौँ त्यो रिजल्टहरू चाहिँ सप्रेस हुँदैन, त्यो चाहिँ आउँछ। जस्तो म अहिले गरेँ भने हाम्रो यो एन्सर भनेको चाहिँ ए इन्टु बी हो, नट कि बी इन्टु ए हो। अब यही आएको छ, उसले चाहिँ यसमा चाहिँ प्रोसेस के हुन्छ भनेर देखाएको छ। अब नयाँ आयो डिटर्मिनेन्ट। डिटर्मिनेन्ट हामीलाई सबैलाई थाहा छ, 2 इन्टु 2 भयो भने के हुन्छ, सिम्पली एडी माइनस बिसी होइन। र डिटर्मिनेन्ट जहिले पनि कस्तो म्याट्रिक्सको निस्किन्छ, स्क्वायर म्याट्रिक्सको निस्किन्छ। त्यसैले हाम्रो जुन अहिले अब B into A into B जुन आएको थियो, मैले त्यसलाई एउटा नयाँ भ्यालु एममा राखिदिएँ होइन। अब यो एममा एसाइन भइहाल्छ, म एकचोटि रन गर्छु। यो अब एममा एसाइन भइसकेको छ होइन। एमको चाहिँ अब त्यो दुइटै राख्छु म, यो एम इक्वल्स टु यति आयो होइन। अब यो एउटा स्क्वायर म्याट्रिक्स हो भने यसको डिटर्मिनेन्ट निकाल्नलाई सिम्पली डिइटी भन्ने फङ्सन छ। डिइटी भित्र हामीले ए म्याट्रिक्स राखिदियो भने यसको डिटर्मिनेन्ट आइहाल्छ। ए सरी, ए होइन कि हाम्रो एम भन्ने थियो, एम राख्दाखेरि, किनभने ए चाहिँ स्क्वायर म्याट्रिक्स हो होइन। यहाँ ए मैले राख्दाखेरि के आयो त, इरर पनि आयो, error using determinant matrix must be square भनेर दिएको छ होइन। त्यसैले यो लाइन पनि दियो होइन, कुन लाइनमा इरर थियो, मैले यहाँ ए भन्ने लेखिदिएको थिएँ, त्यसैले डिटर्मिनेन्ट ए भित्र इरर छ भनेर पनि भन्यो। अनि यो इररबाट मैले के थाहा पाएँ भने हो मैले निकाल्नुपर्ने वास्तवमा ए को त निस्किँदैन, डिटर्मिनेन्ट निकाल्नुपर्ने एमको थियो। अब मैले एम राखेँ, एम राखेपछि उसको चाहिँ यति भ्यालु आयो -814 होइन। अब यो चाहिँ देखाएको हो अघि मैले एबिसिडी यदि छ एलिमेन्ट भनेको एडी माइनस बिसी हुन्छ, मैले त्यही भनेको थिएँ। जस्तो यहाँ A11 A12 A21 A22 छ भने A11 A22 minus A12 A21 हुन्छ। त्यसैले म्याट्रिक्समा अब यो म्याटल्याबमा फेरि के छ भने यो 2 3 जति अर्डरको म्याट्रिक्स भएन पनि यसले काम गरिदिन्छ डिटर्मिनेन्टले। जस्तो मैले एउटा ऱ्यान्ड भन्ने फङ्सन लिएँ, यो ऱ्यान्डम भेरिएबल जेनेरेट गर्छ र कति बाई कतिको जेनेरेट गर्नुपर्ने छ त हामीलाई अहिलेलाई 3 बाई 3 को जेनेरेट गर्नु पर्नेछ। अनि एउटा यसले अब के गर्छ त एउटा ऱ्यान्डम भेरिएबल 3 बाई 3 को जेनेरेट गरेर दिन्छ हामीलाई। हेर्नु 0 to 1 भित्र तपाईँको यसले 3 बाई 3 को एउटा म्याट्रिक्स दियो हामीले ऱ्यान्डम भेरिएबल जेनेरेट गरेर होइन। अब मैले यो एच म्याट्रिक्सको 3 बाई 3 छ, त्यसै गर्दाखेरि कति गाह्रो हुन्छ हामीलाई होइन। प्रत्येक एउटालाई लिएर हामीले फेरि रुल लाएर होइन त्यो एडजोइन्टहरू निकालेर हामी यो डिटर्मिनेन्ट निकाल्छौँ होइन। हुन त अहिले अब क्यालकुलेटरहरू आइसकेका छैन, 4 बाई 4 सम्मको उसले दिन्छ, तर एनी अर्डरको पनि यो म्याटल्याबले सल्भ गरिदिन्छ। सिम्पली हामीले एउटै कमान्ड छ, त्यही डिइटी म्याट्रिक्सको नेम कुन छ त्यो हाल्ने, भेरिएबल नेम। अब आयो एउटा स्पेसल म्याट्रिक्सको नाम आयो होइन। जस्तो स्क्वायर म्याट्रिक्स रो कलम बराबर थियो भने एउटा सिङ्गुलर म्याट्रिक्स होइन। अब सिङ्गुलर म्याट्रिक्स यस्तो पहिला नै के छ, के लेखेको छ भने डिटर्मिनेन्ट इक्वल्स टु 0 छ भने त्यो सिङ्गुलर म्याट्रिक्स हो। त्यसको अर्थ यो म्याट्रिक्स पनि यो सिङ्गुलर म्याट्रिक्स पनि के हुनु पर्यो, सबभन्दा पहिलो के हुनु पर्यो भने यो पनि चाहिँ के हो त स्क्वायर म्याट्रिक्स हुनु पर्यो, किनभने स्क्वायर म्याट्रिक्स बगैर तपाईँको डिटर्मिनेन्ट निस्किँदैन। तर यो स्क्वायर म्याट्रिक्सको एउटा स्पेसल केस हो जसको डिटर्मिनेन्ट चाहिँ के हुन्छ त 0 हुनुपर्छ। जस्तो अघि हामीले एडी माइनस बिसी निकालेका थियौँ होइन, त्यो चाहिँ के हुनु पर्यो त 0 हुनु पर्यो होइन। अब हामी केमा जाँदैछौँ भने यो अब आउँछ नेक्स्ट स्लाइडहरूमा आउँछ। हामी अहिले यो सिङ्गुलर म्याट्रिक्सको किन कुरा गरेको भने हामीलाई एउटा कुरा के थाहा छ भने जहिले पनि इन्भर्स निकाल्दाखेरि डिटर्मिनेन्टले डिभाइड गर्नुपर्छ होइन। इन्भर्स निकाल्दाखेरि डिटर्मिनेन्टले डिभाइड गर्नुपर्छ, त्यही भएर कुनै म्याट्रिक्सको अगर डिटर्मिनेन्टै 0 छ भने त्यसको इन्भर्स निकाल्न सकिँदैन भन्ने कुरा हो, किनभने एलिमेन्ट चाहिँ इन्फिनिटी हुन जान्छ। अब एउटा आइडेन्टिटी म्याट्रिक्स होइन, आइडेन्टिटी म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स जसको डायगोनल अरू एलिमेन्ट चाहिँ 0 हो होइन, डायगोनल मात्रै के छ त 1 छ होइन, डायगोनल मात्रै के छ 1 छ। र आइडेन्टिटी म्याट्रिक्सको डिटर्मिनेन्ट पनि के हुन्छ त 1 आउँछ। जस्तो मैले एउटा आइडेन्टिटी म्याट्रिक्स 2 बाई 2 कै लिएँ, I equals to 1 0 semicolon 0 1 लिएँ। यो भनेको के हो त ए, फेरि म यहीँ लेखिदिन्छु। 1 0 0 1 होइन। यसको डिटर्मिनेन्ट, आइडेन्टिटी म्याट्रिक्सको जहिले पनि डिटर्मिनेन्ट के हुन्छ त? युनिटी नै आउँछ। यो होइन कि जसको युनिटी आयो त्यो आइडेन्टिटी म्याट्रिक्स होइन है। फेरि डिफिनिसन चाहिँ त्यो होइन, त्यो एउटा प्रोपर्टी मात्रै हो कि आइडेन्टिटी म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ होइन वान आउँछ। तर यो के हो भने diagonal element one, other elements are zero identity म्याट्रिक्सको। र आइडेन्टिटी म्याट्रिक्स किन चाहिन्छ भने यो चाहिँ के हो भने कुनै म्याट्रिक्समा त्यसको आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गर्दाखेरि म्याट्रिक्समा कुनै चेन्ज आउँदैन। अब के हुन्छ भने जस्तो हामीले 2 बाई 2 गर्छौँ होइन, 2 डिभाइडेड बाई 2 गर्छौँ भने वान आउँछ भने म्याट्रिक्समा त्यस्तो वान भन्ने कुरा आउँदैन, त्यहाँ चाहिँ आइडेन्टिटी म्याट्रिक्स आउँछ। अघि मैले इन्भर्सको कुरा गरेको थिएँ, यहाँ आइहाल्यो होइन। भनेको कुनै म्याट्रिक्सलाई त्यसको इन्भर्सले मल्टिप्लाई गर्दाखेरि के आउँछ त? आइडेन्टिटी म्याट्रिक्स फर्म हुन्छ। जस्तो फर इक्जाम्पल हामीसँग म्याट्रिक्स अघि नै एच भन्नेमा, ए एचको त डिटर्मिनेन्ट एच भन्ने म्याट्रिक्स थियो होइन, र एच भन्ने म्याट्रिक्सलाई हामी त्यसको इन्भर्सले मल्टिप्लाई गरिदियो भने होइन त्यो पनि के हुन्छ त? त्यसको रिजल्ट चाहिँ identity matrix of same order आउँछ। जस्तो इन्भर्सको लागि एउटा फङ्सन पनि छ, त्यो भनेको आइएनभी हो, युज गरौँ आइएनभिएच इन्टु एच। यति गरेपछि यसको चाहिँ रिजल्ट चाहिँ हामीले आइडेन्टिटी म्याट्रिक्स एक्सपेक्ट गर्छौँ होइन, त्यही हो है। माइनस जिरो भनेको नथिङ बट जिरो हो। अघि मैले गरिदिइसकेँ। जस्तो यसकै इन्भर्स, एचकै इन्भर्स हेर्नु छ भने आइएनभी इन्भर्स एच गरिदियो भने यसले पनि इन्भर्स दिन्छ। यो चाहिँ त्यसको इन्भर्सको भ्यालु हो।